बेजोड बास्नाको स्वादले चाहिँ मेरो मनलाई उद्वेलित गरायो। अब यति राम्रो अचार भयो। हेलो, हाई, नमस्ते सबैजना, शुभ बिहानी। यसको अचार पनि खान सकिन्छ, तरकारी खान सकिन्छ, कडी पनि खान सकिन्छ। अनि आज चाहिँ मैले सिम्लीगान र यो लोकल आलु मिसाएर अचार बनाएर खाने हो। कस्तो बनाउँदै रहेछु हजुरहरूले हेर्दै जानुहोस् है त। अचारहरू बनाउँदाखेरि त सानो सानो लोकल आलुहरू चाहिँ मिठो हुन्छ नि त। यो त मैले बारीमै खनेर आफैले फलाएको आलु आज चाहिँ सिम्लीगानमा मिसाएर खाने हो अनि मिठो अचार बनाएर खाने हो। हेर्दै गर्नुहोस् है त। अब चाहिँ यसलाई केलाएर बोइल गर्नुपर्छ नि त, पखालेर सफा गर्नुपर्छ, अनि त्यसपछि अचार बनाउनु पर्छ। यो त अब हर चिजमा हाम्रो शरीरलाई चाहिँ तत्त्वहरू चाहिन्छ नि त। गुलियो पनि चाहिन्छ, अमिलो पनि चाहिन्छ, पिरो पनि चाहिन्छ, खट्टी पनि चाहिन्छ होइन, तितो पनि चाहिन्छ। षड्रस, छवटा रस, मैले छवटा रस चाहिँ चाहिन्छ। त्यसो हुँदाखेरि यस्ता चिजहरू चाहिँ हामीले एकदम यी खाएर नै हाम्रो शरीरमा पूर्ति गर्नुपर्छ के। तितोको रस, मिठोको रस, गुलियोको रस अनि टर्रोको रस, सबै कुराहरूलाई। कोही खाने मुखलाई जुङ्गाले छेक्दैन भनिन्छ नि त, जहाँ इच्छा त्यहीँ उपाय भने जस्तै अब खान मन लाग्यो पाइयो। अनि त्यसपछि बजारमा गएर पनि हजुरहरू पनि ल्याएर यो चाहिँ वर्षमा एकचोटि त खानै पर्छ है सबैले। अब यसलाई चाहिँ अचार बनाउनको लागि बोइल गर्नुपर्छ। अब बोइल गर्नको लागि पानी उम्लिसक्यो, बोइल गरौँ है। ल, अब चाहिँ बोइल भयो, यतिको भएपछि चाहिँ हुन्छ है, अचार बनाउनको लागि रेडी भइसक्यो। अब चिसो पानीले सट्ट पखालिदिने है। अचारलाई तिल भुटौँ है त। अब चाहिँ तिल पड्किन लागिसक्यो। धेरै त भुट्नु हुन्न, हल्का भुट्ने है तिललाई। तिल पनि पाकिसक्यो। साना साना आलु पनि अब बोइल भइसक्यो। अब चाहिँ यसलाई बोक्रा नफाल्ने, किन भन्दाखेरि यस्तो राम्रो आलु त बोक्रा नफालिकन खाँदाखेरि चाहिँ बोक्रामै खास भिटामिन बोक्राको यस्तो साथमै रहेको हुन्छ भनिन्छ नि त। अनि उही सुगर भएकोले मात्रै बोक्रा फालेर खाने भन्ने पनि छ। तर चाहिँ मलाई यस्ता साना आलु भेट्यो भने त बोक्रा नफालिकन खाइन्छ, किन भन्दा हामीले बच्चामा यस्तै खाइयो नि त। मैले बार बार पनि भन्छु कि बच्चामा जे खायो नि त्यही खान मन लाग्छ भनेर। त्यसो हुँदाखेरि टक्क पारेर खानुपर्छ है साना पुन्टी आलुलाई अचारमा बनाएर। अब यो सिम्लीगान जुन बोइल गरेको सिम्लीगान छ नि, यस्तो मजाले निचर्दिने, पानी फालिदिने। अब प्याज राखिदिने, हरियो खुर्सानी राखिदिने, पिसेको तिल राखिदिने, स्वाद अनुसारको नुन, धुलो लसुन, मिट मसला, चुक अमिलो कागती राख्दा नि हुन्छ, चुक अमिलो राख्दा नि हुन्छ। मसँग चाहिँ आज कागती सकिएछ क्या, त्यसो भए मैले चुक अमिलो प्रयोग गरेँ है। अब यो सबैलाई मिक्स गर्ने, यो पञ्चतत्त्व हुन्छ नि त यसमा, अनि टक्कै सबैलाई सरर मोलिदिने। यहाँ अब खान मन लागिसक्यो, बास्ना हरहर्ती आइसक्यो। हजुरहरूलाई पनि आयो होला कि बास्ना त। अब पुर्याउनु त सक्दिनँ, टाढा छु है। हजुरहरूले पाउनु भने बनाएर खानुपर्छ नि फेरि, त्यही सम्झेर। अब झानौँ है त, झान्नको लागि भाँडो बसालौँ। तोरीको तेलले झानेको चाहिँ निकै स्वादपूर्ण हुन्छ है। मेथी फुराम है, फरर मेथी फुराउनु पर्छ नि त। लसुनको दुई चारवटा टुक्राले पनि झान्दाखेरि चाहिँ एकदम नै मिठो बास्नायुक्त हुन्छ है। बेसार है। फरर चलाइदिउँ है। यति धेरै बास्ना आएछ, कति बेला प्लेटमा लिएर खाम्ला जस्तो भइसक्यो। बेजोड बास्नाको स्वादले चाहिँ मेरो मनलाई उद्वेलित गरायो। अब यति राम्रो अचार भयो, अब चाख्नुपर्छ है त। बास्ना र स्वादले भरिपूर्ण भएको सिम्लीगानको अचार मेरो तयारी भयो। अब टेस्ट गरौँ है त। यति नै मिठो, यति नै स्वादिलो बनेको छ।
हजुरहरूले नि पाउनुहुन्छ भने ल्याएर बनाएर खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.